200को 26वटा भाले लिएर आएको मैले, बदिया भाले, खसी पारेको भाले। थारू गाउँहरू धेरै थियो, तिनीहरूको संस्कारमा भाले जति चाहिँ खसी पार्ने, जस्तो बोकालाई खसी पारिन्छ नि त्यस्तै 200 रुपियाँको 26वटा भाले लिएर आएको मैले। नमस्कार, मेरो नाम विपुल कुमार मते। काठमाडौँ 2-3 महिना, 3 महिना पहिला आएको थिएँ। अनि आउँदाखेरि त्यहाँ 23 गतेको हिमालयन टाइममा सूचना प्रकाशित भएको थियो। यो मानव सेवा आश्रममा आश्रित मान्छेहरूको लागि सहयोग पाइन्छ, यो खाना बस्न सुविधा, औषधि मूलो, यो सबै कुराहरूको चाहिँ त्यहाँ लेखेको थियो। अनि काठमाडौँ महानगरपालिका, पशुपति क्षेत्र विकास कोष, यो मानव सेवा आश्रम, यो तिनवटा संस्था मिलेर एउटा होल्डिङ सेन्टर खोलेको रहेछ। स्क्रिन होल्डिङ सेन्टर, यो आँखा हस्पिटलको, तिलगङ्गा आँखा हस्पिटलको उत्तर साइडमा। अनि 19 गते म त्यहाँ गएँ पशुपति विकास क्षेत्र कोषमा। अनि 19 गते गएपछि त्यो दिन बन्द, शनिबार बन्द रहेछ, अनि आइतबार पनि बन्द, सोमबार हाकिमहरू कर्मचारीहरू कोही भेट नहुने। अनि सोमबार 21 गते गएँ। 19 गते गएर मलाई त्यो पशुपति विकास कोषको सचिवालयले मैले आफ्नो कुरा सबै राखेँ। मेरो अवस्था यस्तो छ, मैले चाहिँ यो के भन्छ यो मानव सेवा आश्रममा म बस्न चाहेको छु, जान चाहेको छु, हजुरहरूको यो सूचना निस्केको हुनाले मलाई पठाइ जानु पर्यो भन्दाखेरि अनि एकजना उहाँहरूको गार्डलाई साथमा राखेर होल्डिङ सेन्टरमा पठाइदियो। अनि होल्डिङ सेन्टरमा गइसकेपछि 2-3 दिनमा, 1-2 दिनमा त्यहाँ पठाइदिन्छ, हामी भनिदिन्छौँ भनेर भने। अनि गेट बन्द थियो, थुप्रै पुलिस प्रहरीहरू थिए। अनि गेट खोलिदिए। गेट खोलिदिएपछि भित्र गएँ। अनि एकजना त्यहाँ स्टाफ लेखापढी गर्ने हुनुहुँदो रहेछ, उहाँलाई गएर फारम भरेँ। फारम भरेपछि मैले 2 दिनको समय, 1 दिनको समय मागेँ। पर्सि म आउँछु सर भनेर भनेपछि उहाँले मलाई विश्वास गरेर हुन्छ भन्नुभयो। अनि म फर्केर आएर अनि नुहाइधुवाइ गरेँ भोलिपल्ट। अनि लुगासुगा लगाएर पर्सिपल्ट 21 गते गएँ। 21 गते गएर होल्डिङ सेन्टरमा बसेँ। त्यहाँ खाना बस्न सुत्नको व्यवस्था रहेछ, अनि त्यहीँ बसियो। अब एक्लै पठाउने कुरो आएन, गाडीमा पठाउने कुरो हो। अनि त्यो एकजना आज पनि आउनुभएको छ यहाँ, एकजना लाई पठाउन मिल्दैन र चारजनाको नाम त्यहाँ टिपेर अनि चारजना, दुईजना महिला, दुईजना पुरुष गराएर गाडीमा ल्याएर माथिको आश्रममा के यसैको शाखा रहेछ नि त माथि आश्रम, अनि त्यहाँ लगेर छोड्नुभयो, जिम्मा लगाउनु भयो। अनि त्यहीँ बसियो। राम्रै छ माथि खानापिना, सुत्न बस्न, इज्जत आब्रु त्यहाँ राम्रो गर्नुभयो, मलाई चित्त बुझ्यो। अनि 8 दिन बसेपछि त्यहाँ फेरि उहाँहरूको कमिटीमा के निर्णय भएछ भने यो महिलाहरूको चाहिँ सेन्टर यसलाई बनाउने, पुरुषहरूको सेन्टर चाहिँ यो आश्रमलाई बनाउने भन्ने कुरो भएछ। अनि गाडीले यहाँबाट महिला लिएर गयो 13-14 जना, अनि उहाँबाट पुरुष लिएर आयो। फेरि अर्कोचोटि जान्छ, महिला नै लिएर गयो।
अनि उताबाट पुरुष लिएर आउँछ। दोस्रो पटकमा, तेस्रो पटकमा मलाई पनि जाउँ भनेर लिएर आए। हुन्छ जाउँ भनेर भने। यो आश्रमको कुरा धेरै ठुलो छ, आश्रम सुविधाहरू छ भन्ने कुरा सुनेको थिएँ। अनि गाडीमा चढेर लास्ट गाडीमा आइयो। त्यहाँ 45 जना, 3 चोटिमा 45 जना पुरुष आइएको थियो। अनि अब नयाँ ठाउँमा पहिलो दिन त कस्तो कस्तो लागेको थियो, साँझ पख थियो। भोलिपल्ट चाहिँ ठिकै कोठा पाइयो, त्यहाँ कोठामा बसियो, खानापिना राम्रै भयो। अहिलेसम्म यहीँ बसिएको छ, राम्रै छ। यहाँको संस्थापकहरू चाहिँ एकदमै व्यवहारहरू सबै राम्रो छ, आदर नमस्कार सबैलाई इज्जत गर्नुहुन्छ आफ्नो तर्फबाट। अरू साना साना कर्मचारीहरू चाहिँ अब उनीहरू त्यस्तै भएर कसलाई के भन्छन् कसलाई के भन्छन्, तिनीहरूलाई चाहिँ उहाँ सुधार्ने त उहाँहरूले हो, हामीले त अब यसो यो भएन ऊ भएन भनिदिनेमा हो। त्यस कारणले म अहिलेसम्म यहीँ बसेको छु। अब भविष्यमा के हुन्छ भन्ने कुरा थाहा छैन। मेरो श्रीमती बितेको 14 वर्ष भयो, यहीँ काठमाडौँमा बितेको हो। म सतुङ्गल त थाहा छ नि नानीलाई, सतुङ्गल थाहा छ? सतुङ्गलमा 14 वर्ष बसेको। म दण्डकालमा बुटोलबाट दण्डकालमा बुटोल छोडेर आएको थिएँ। छोराछोरीहरू अलिक ठुलै ठुलै भएको थिए। अनि सतुङ्गल बसेपछि पछि फेरि बुटोल गइयो। अनि श्रीमती बिती, छोरो पनि बित्यो। श्रीमती बितेको 14 वर्ष भयो, छोरो बितेको 7 वर्ष भयो। अनि दुईटा बच्चाहरू छन् छोराका, बुहारी माइत बसिछन्। अनि म चाहिँ अलिक अप्ठ्यारोमा परेर म यो आश्रय लिन आएको यहाँ। अब पछि के हुन्छ त्यो मलाई थाहा भयो, पछिको कुरा त कसैलाई पनि थाहा हुँदैन होइन नानी। त्यही यही हो मेरो अहिलेको जीवनी। अब पुरानो जीवनी त भन्नु परेन। आश्रमको यो खानपिन चाहिँ ठिकै छ, अलिकति यहाँ माछा मासु पाइँदैन, शाकाहारी हो। म त्यहाँ काठमाडौँमा अब एकजना चिनेको मेरो नाता थिए, अनि त्यहीँ बसेँ। अनि फर्किन्छु भनेर आएको थिएँ। पछि सूचना निस्कियो, अब काठमाडौँ चाहिँ आउने जाने गरिराखेको मान्छेलाई त्यति। अनि सूचना निस्क्यो। सूचना निस्किएपछि अनि म त्यही अघि भनेँ नि मैले, त्यहाँ गएर अनि यहाँ बल्ल यहाँ आएको हो। अब त्यही त पछि के हुन्छ होइन, अहिलेसम्म मलाई ठिकै छ, राम्रै छ। व्यवहारहरू पनि हाकिमहरू नानीहरूको, यो मनिषा खत्रीको पनि व्यवहार राम्रो छ। सब अरू बद्री सरहरूको, प्रकाश बाबुको, कृष्ण बाबुको व्यवहारहरू राम्रो छ, ठिकै छ अहिलेसम्म। यो मेरो काम भनेको चाहिँ यो बाटो र ब्रिजको सानो निर्माण कम्पनी थियो डी क्लासको। अनि मैले ठुल्ठुलो कम्पनीहरूसित पनि मिलेर काम गर्थेँ। अनि एमआरएममा पनि काम गरेँ मैले। एमआरएम भन्ने बुझ्नुहुन्छ, पूर्व पश्चिम महेन्द्र राजमार्ग, त्यो भालुबाङ दाङ जिल्लामा पर्छ। त्यहाँ 4 वर्ष त्यो राजमार्गमा काम गरेँ। अनि 4 वर्ष काम गर्दाखेरि 34 सालमा गएको म, तपाईँहरू त जन्मिनु भएको थिएन। 34 सालमा काम गर्दाखेरि मैले अब बाटोघाटो पनि थिएन, बाटै बनाउन गएको हो। अनि त्यहाँ एक कति सस्तो थियो भने 200को 26वटा भाले लिएर आएको मैले, बदिया भाले, खसी पारेको भाले। थारू गाउँहरू धेरै थियो, तिनीहरूको संस्कारमा भाले जति चाहिँ खसी पार्ने, जस्तो बोकालाई खसी पारिन्छ नि त्यस्तै 200 रुपियाँको 26वटा भाले लिएर आएको मैले। विश्वास गर्नुहुन्छ? 35 सालमा। अनि त्यस्तो अलि दुःखसितै त्यतिखेर पैसाको चल्ती पल्ती पनि कम थियो। अनि काम गरेँ, बच्चा बच्ची हुर्काउने अब थियो। यो सब कुराहरू मेरो जीवनमा त धेरै कहिले मान्छेका जीवनमा उताउ चढाउ त भइहाल्छ। अहिले आएर चाहिँ अलिकति समस्या परेर म आश्रय लिएको यहाँ। अब भोलि के हुन्छ थाहा छैन। होइन, कन्स्ट्रक्सन पहिला त म के थकालीको भैरवामा थकाली के थकाली भन्थे, नाम धेरै भयो, उनको निर्माण सेवामा काम गरेँ। पेटी कन्ट्याक्ट, त्यो नोकरी चाकरी पनि होइन, मैले नोकरी चाकरी भनेको मैले गरिनँ। अनि पेटी कन्ट्याक्टमा काम गरेँ। अनि पेटी कन्ट्याक्टमा काम गरिसकेपछि अलि अनुभव भयो। अनुभव भएपछि मैले लाइसेन्स बनाएँ डी क्लासको। अनि अब जिल्लामा अरू ठाउँमा पनि मैले टेन्डर सेन्डर हालेर अब नवलपरासी जिल्लामा 4 वर्ष त मैले जिल्ला विकासको ठेकै लिएँ, चलाएँ 4 वर्ष। जिल्ला विकास भन्ने त बुझ्नुहुन्छ होइन, अब त्यो त अहिले लोप भयो। त्यस कारणले अब आउँदा आउँदा अहिले यो उमेर भयो, एक्लै भएँ। छन त छन्, तर के छ भने आशावादी भरोसावादी तत्काललाई कुनै ऊ छैन। भोलि पर्सि अब नातिहरू अलि ठुला भएर कहीँ सम्झिए भने त्यो बेलामा के हुन्छ भन्न सकिँदैन। र अहिले म आश्रममा चाहिँ अलिकति दुःखै भएर बस्ने खानाको व्यवस्था नभएर म आश्रय लिन आएको हुँ। र मलाई बिमार भनेको केही पनि छैन। अहिले त्यो श्रीमती बित्दाखेरि 1 महिनामा मलाई प्रेसर हाई भयो। प्रेसर हाई हुँदाखेरि 200 नाप्दाखेरि 220। अनि पछि गङ्गालालमा गइयो तुरुन्तै ट्याक्सीबाट। गङ्गालालमा गएर त्यहाँ इमर्जेन्सीमा बसेर कम भयो, बिहान हुन्जेलसम्म कम भयो। अनि दबाई दियो, त्यहाँबाट दबाई खान सुरु गरेको अहिलेसम्म खाइरहेको छु। बिचमा एकचोटि बढेको थियो उहाँ नवलपरासीमा हुँदाखेरि, अहिले चाहिँ बढेको छैन। दबाई एक गोली एक टाइम खाइरहन्छु। उहाँ बिरामी भयो, ऊ बिरामी भयो। बिरामी हुँदाखेरि पछि चाहिँ प्यारालाइसिस भयो, हातखुट्टा एक साइडको नचल्ने। काठमाडौँको कुनै हस्पिटल बाँकी छैन, सबैमा मैले उपचार गरेँ। 2 वर्ष 5 महिना मैले गुमुस सोरेँ, श्रीमतीको स्याहार सुसार गरेँ। त्यसमा छोरीले पनि कहिलेकाहीँ, बुहारीले पनि कहिलेकाहीँ आएर यसो सहयोग गर्थे। पछि 7 वर्षपछि छोरो बित्यो। बुहारी ठिकै छन्, राम्रै छन्, कुनै त्यस्तो 20को 19 मैले देखेको छैन। उनको दुईवटा छोरा छन्। अब छोराले उनलाई अहिलेसम्म जागिर सागिर केही गरेका छैनन्। एउटा पढ्दैछ, एउटाको पढाइ सकियो। हार्ट एट्याक त्यतिखेर म यहीँ काठमाडौँ थिएँ, उनीहरू उतै माइतमा गएका थिए। त्यहीँ हार्ट एट्याक भएर खबर आयो, राति 81 खबर आयो। भोलिपल्ट बिहान गयो, चितवन मेडिकल कलेजमा ल्याइसकेका रहेछन्। त्यहाँ गएर दियावसान भइसकेपछि रुवाबासी भयो। अनि अरू मान्छे बोलाएँ, आए सबै। 10 बजे पुगेको थिएँ म चितवन नारायणघाट। सबै मान्छे आएर अनि त्यहीँ देवघाटमा लगेर दाह संस्कार गरियो। अनि उनकै माइतको छेउ अरुण खोला भन्ने सुन्नुभएको छ, अरुण खोलामा लगेर क्रिया संस्कारहरू सबै त्यहीँ कर्मकाण्ड गरियो। अब बच्चाहरूलाई पढाउने कोसिसतिर लागियो। बच्चाहरू अलिक ऊ हुन्छ, अप्ठ्यारो हुन्छ भनेर म अलिक दिन बसेँ। तर उनीहरू पढे, पढेर सिभिल इन्जिनियर भयो एउटा ठुलो चाहिँ, यहीँ काठमाडौँबाट सिभिल इन्जिनियर पास गरेर जागिरको कोसिसमा छ। अब म चाहिँ यतातिर लागेँ। ए मेरो छोराछोरी त भएका चारवटा हुन्, तर काम लाग्ने भनेको अहिले छोरीको त बिहा भइहाल्यो, छोरीको दुईवटा छोरी छन्।
छोराको दुईटा छोरा, छोरो भएको भए मलाई यस्तो हुँदैन थियो होला सो, तर अर्कै पारिवारिक सङ्गठनमा म समावेश हुन्थेँ। अब छोरो नै भयो, अब नातिहरूको समय धेरै बाँकी छ, त्यो अवस्थामा के हुन्छ भन्न सक्दिनँ। ए, बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। त्यसलाई भन्नुपर्दाखेरि त्यो बेलामा नेपालमा कामदार पाइँदैन थियो, नेपालीहरू कामदार पाइँदैन थियो। अनि मैले इन्डियाबाट लेबर मगाएँ, 80 जना लेबर मगाएँ। 80 जना लेबर मगाएर मैले आर्थवारको काम, त्यो बेला अहिलेको जस्तो यो स्काभेटर होइन, डोजर यस्ताहरू त थिएनन्। मान्छे लगाएर खाल्टो खनेर बाटो पुर्ने, हगि दुईतिर खाल्टो खन्ने अनि बाटो पुर्ने, त्यो काम गरियो। आर्थवर्क भन्छ त्यसलाई। अनि त्यसपछि अर्को आइटम भनेको ढुङ्गा झार्ने, खोला नदी नेपालमा त ढुङ्गा प्रशस्ति नै छ, ढुङ्गा झारेर अनि ढुङ्गालाई फोर्ने, हगि 1.5 इन्ची साइजको 3 इन्ची साइजको फोरेर अनि चट्टा लगाउने, त्यो पनि लेबर मैले बाहिरबाट मगाएको। नेपालीहरू त त्यतिखेर ढुङ्गा फोर्न जान्दैन थिए होइन, अहिले त झन् के फोर्थे र सबै विदेशतिर लागिसकेका छन्। अनि ढुङ्गा फोरेर चट्टा लगाइदिने, चट्टा त बुझ्नुहुन्छ होइन, त्यो ढुङ्गालाई मिलाएर चारपाटे लम्बा चौडा अनि मोटाइ, त्यो मेजरमेन्टको लागि त्यसरी हुन्थ्यो। अनि त्यसरी मेजरमेन्ट गरेर अनि लेबर पेमेन्ट गरिन्थ्यो हामीले। अनि खाल्टो खन्दा पनि माटोको अब त्यो खाल्टोको गहिराइ चौडाइ त्यो नापेर हामीले उ गर्थ्यौँ। अनि बिलहरू हुन्थ्यो। एमआरएम, यो बुटोलको एमआरएम भन्ने अफिस थियो। एमआरएम भनेको महेन्द्र राजमार्ग, महेन्द्र राजमार्गको इन्डियन संस्था, इन्डियाले बनाएको त्यो बाटो बुटोलदेखि पश्चिमको। अनि इन्डियन त्यहाँ ऊ नै थियो, पुरा इन्डियाको ऊ नै थियो, के भन्छ गाडीहरू, अफिसहरू सबै त्यहीँ थियो। अनि त्यहीँबाट आउने जाने गर्दाखेरि तपाईँ जानुहोस् पश्चिममा, काम हामीले दिइरहेका छौँ, लिनु काम गर्नुहोस् भन्नुभयो एकजना इन्जिनियरले। अनि दिल्लीको हुनुहुँदो रहेछ। अनि पश्चिम गएर काम गरियो, राम्रै भयो। त्यतिखेर धेरै पैसा कमाउने ऊ पनि थिएन, तर खर्च पर्च चल्ने थियो। त्यति हो। पछि निर्माणको पछि उताबाट आएपछि मैले जिल्ला विकासको ठेका लिएँ, परासीको, नवलपरासी जिल्लाको। 4 वर्ष गरेँ। 4 वर्ष दाङ जिल्लामा गरेँ, लमैबाट अलिकति हो र। अनि 4 वर्ष चाहिँ जिल्ला विकासको काम गरेँ, ठेका लिएँ ढुङ्गा गिटी बालुवाको। अनि ढुङ्गा चाहिँ मैले इन्डिया निकासी गर्थेँ, अनुमति लिएर, मूल भन्सार कार्यालयबाट अनुमति लिएर यो छोटी भन्सार कार्यालय, यो परासीको पर्सौनी छोटी भन्सार भन्ने छोटी भन्सारबाट मैले ढुङ्गा जति जम्मै करिब 17वटा ट्रक थियो मैले भाडामा लिएका। 17वटा ट्रकले ढुङ्गा ढुवानी गरेर अनलोड गर्थ्यो। अनि त्यो नहर भन्ने थियो, भारतीय नहर, इन्डियाको गण्डकबाट, गण्डकी नदीबाट नहर खनेर इन्डिया लगाएको छ नि त पानी, होइन। अनि त्यो पानी लाने नहरको ठुलो भागहरू थियो, त्यसमै ढुङ्गा अनलोड गर्थेँ र फेरि इन्डियाबाट लेबरहरू मगाएर फोरेर, सिँगै ढुङ्गा लान पाइँदैन थियो, अनि फोरेर गिट्टी बनाएर लोड गरेर लान्थेँ। अनि भन्सारले मलाई, सुनौली भन्सारले एउटा कोठा दिएको थियो। अनि 4 वर्ष त मैले त्यहाँ काम गरेँ। काम गर्दा कम्पिटिसन त भइहाल्छ नि, होइन, त्यही पनि अब ठेकापट्टामा। अनि त्यो पनि राम्रै थियो। पछि आएर यो 10 वर्ष माओवादी 10 वर्ष द्वन्द्वकाल सुरु भयो।
त्यहाँबाट त सबै काम ठप्प, ठेकापट्टा सबै कामै ठप्प 10 वर्ष। अब यिनीहरूको कहिले खुल्छ कहिले शान्ति हुन्छ भन्ने कुराको त ठेगान भएन। अनि अरू अरू ठेकेदारले पनि सबै स्थगित गराए। स्थगित गरिसकेपछि अनि मैले पनि छोडिदिएँ। छोडेर अनि काठमाडौँ आएँ। बच्चाहरू अलि जवान जवान भइसकेका थिए, कहीँ लगिदिए भने फेरि लगेर मारिदिए फारिदिए भने आफ्नो जीवनमा नराम्रो चोट लाग्छ भनेर फेरि काठमाडौँ ल्याएर सतुङ्गल 14 वर्ष बसियो, ल्याएर यहीँ राखियो। अनि पछि पढे सबै, अनि पछि फेरि गइयो उहीँ। होइन, मलाई चाहिँ त्यस्तो आएन, तर म अरूको देखेर गाउँघरतिर सहर बजारतिर उतातिर चाहिँ थर्काउने मान्छेका बोका खसीहरू होइन, काट भन्ने काटेर खाने यस्तो केटाकेटी माओवादीले लिएर गए भन्ने कुरो धेरै थाहा पाएँ मैले। आँखाले पनि देखिनँ तर सुने, चिनेका मान्छेहरू पनि लगे होइन। त्यसकारण अनि त्यो सोचेर म यहाँ आएको। काठमाडौँ जिल्ला र ललितपुर जिल्ला चाहिँ सबै थाहा छ मलाई। ललितपुरमा एकचोटि अफिस पनि खोलेको थिएँ मैले, यो जग्गा जमिन खरिद बिक्रीको, चलाउन सकिनँ, पछि छुट्यो। यसै गरेर जीवन व्यतीत भइरहेको थियो। श्रीमती बितेपछि म नर्भस भएँ। पछि छोरो बित्यो। छोरो बितेपछि दाहिने हात र देब्रे हात दुइटै टुटे मेरा, होइन, त्यही नै भन्नुपर्छ नि,